हामी 25 जुन 1955मा जस्तो प्रकारले मार्गरेट सोपमा गोलीकाण्ड भएको थियो, जस्तो प्रकारले बोनसको माग गर्दाखेरि, सुत्केरी हाजिराको कुरो माग गर्दाखेरि, रासिन दिनुपर्छ भन्ने माग गरेर गर्दाखेरि, हाजिरा वृद्धि हुनुपर्छ भन्ने मागहरू, विभिन्न मागहरू गर्दाखेरि 21 जुनदेखि 1955मा जब स्ट्राइक कल गरेको थियो र विभिन्न प्रकारका यो ट्रेड युनियनहरूले त्यति बेला एउटा संग्रामको बाटो रोजेका थिए। त्यति बेला चाहिँ 25 जुनको दिन चाहिँ जब दिलाराम र मुन्डाका बगानका डिभिजनका वर्कर्सहरूलाई काम गराइँदै थियो, त्यति बेला मुन्डाको वर्कर्सहरूले थाहा पाएर मुन्डादेखिको हिँड्दै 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 गएर चाहिँ रिङटङ हुँदै हुँदै कन्ट्रोल डाँडामा पुग्दाखेरि चाहिँ रिङटङका मजदुरहरू पनि त्यहाँनिर सहभागी बने, मार्गरेट सोपका मजदुरहरू पनि सहभागी बने। यसरी जाँदाखेरि चाहिँ कन्ट्रोल डाँडामा जस्तो गरेर 6 जनाको निर्मम हत्या गरेको थियो। यो निर्मम हत्या गरेर जस्तो प्रकारले त्यति बेला काङ्ग्रेस सरकार थियो सत्तामा, त्यति बेला जस्तो प्रकारले यो निर्मम हत्या गरेर मजदुर आन्दोलनलाई बिथोल्ने र मजदुर आन्दोलनलाई प्यारालाइज गर्ने जुन चाहिँ प्रकारको काम गरिरहेको थियो, हो त्यो 1955को इतिहासलाई हामीले बिर्सिन हुँदैन। त्यसलाई स्मरण गर्दै आज हामी यहाँनिर हिल प्लान्टेसन इम्प्लोइज युनियनको तर्फबाट, सेन्ट्रल कमिटीको तर्फबाट हामी विभिन्न ठाउँबाट, विभिन्न कमानबाट यहाँनिर आज हामी प्रेस रिलिज गर्न आएका छौँ। तपाईँलाई लाग्दै होला कि हामी यहाँनिर आज किन यसरी प्रेस रिलिज के भन्न आएका हौँ भनेर। हामी आज 25 जुनको दिन यहाँ स्मरण गर्दै भए पनि जो 6 जना शहीद भएका थिए, त्यसमध्ये 14 वर्षदेखिको 45 वर्षसम्मका श्रमिकहरू थिए। त्यस्तो प्रकारको आज पनि परिस्थिति त्यस्तो रहेको छ। बोनस समयमा पनि त्यस्तै प्रकारको परिस्थिति रहेको छ, हाजिरा पनि त्यस्तो प्रकारको परिस्थिति रहेको छ। श्रमिक आन्दोलनलाई जस्तो प्रकारले सरकारको तर्फबाट विभिन्न केन्द्र सरकार होस् अथवा राज्य सरकार होस्, जस्तो प्रकारको थिचोमिचो भइरहेछ, श्रमिकहरूको टाउकोमा जस्तो प्रकारले शोषणको पहाड झनै बढिरहेको छ, यस्तो प्रकारको जुन चाहिँ प्रवृत्ति रहेको छ, यस्तो प्रकारको श्रमिक विरोधी जुन चाहिँ नीति कानुनहरू बनिँदैछ, यसको घोर विरोध गर्दै हामी आज युनियन यहाँ आइपुगेका छौँ। आज हामी यहाँ आउनुको मुख्य तात्पर्य यो स्मरण गर्दै र एउटा घोषणा पनि गर्नु हो कि आउँदो 2 महिनामा, आउँदो 2 महिनाको अन्तरालमा हामी विभिन्न कमानहरूमा गएर, हामी केवल एक दिनको कार्यक्रम मात्रै नगरेर 2 महिनामा हामी विभिन्न विभिन्न कमानहरूमा गएर विभिन्न विभिन्न श्रमिकहरूसँग सम्पर्क गर्दै एउटा श्रमिक सम्पर्क अभियान, हाम्रो जुन चाहिँ 2 महिने एउटा अभियान रहेको छ, त्यो अभियानमा हामी विभिन्न वर्करहरूलाई अहिलेको समयमा मिनिमम वेज, जस्तो प्रकारको हाजिराको कुरा गर्छौँ हामीले, न्यूनतम ज्याला पनि छैन हाम्रो यो क्षेत्रमा, सङ्गठित क्षेत्र एउटा मिनिमम वेज लागू हुनुपर्छ। अर्को बोनसको समयमा मालिकहरू जस्तो प्रकारले बन्द गरेर भाग्ने यो प्रवृत्ति रहेको छ र जहिले पनि कुनै पनि माग गर्दा, कुनै पनि कुरा गर्दा गएर यो रेनकोटको पैसा कि त गम्बुटको पैसा देऊ कि त दुधको पैसा देऊ कि त यसको पैसा देऊ भन्दाखेरि जहिले पनि कमान बन्द गरिदिने यो जुन चाहिँ धम्की दिएको छ र बोनसको समयमा कमान बन्द गर्ने प्रवृत्ति रहेको छ मालिक वर्गको, यसको विरुद्ध पनि आवाज उठाउँदै बोनस यसपालि हामीलाई किस्ती किस्तीमा होइन, यसपालिको बोनस 20% बोनस एकैपल्टमा दिनुपर्छ भन्ने जुन चाहिँ हाम्रो यो एउटा माग रहेको छ, यो पनि हामी जनाउँदै आएका छौँ। र विभिन्न क्षेत्रमा हामीले देख्न पायौँ, दार्जिलिङ तराई डुवर्समा नै विभिन्न क्षेत्रहरूमा 11वटा कमानहरू अहिले बन्द रहेको छ। दार्जिलिङमा मात्रै 11वटा कमान बन्द रहेको छ, तराईमा डुवर्सको त्यो अर्कै नम्बर रहेको छ। अनि बगानहरू बन्द हुने संख्या क्रमै रूपमा बढेको बढेको रहेको छ। अनि यस्तो प्रकारले जब फर्स्ट फ्लसमा त्यही वर्करहरूलाई तपाईँहरू काम गरिदिनुहोस्, तपाईँहरू काम गर्यो भने यस्तो यस्तो दिन्छु, यो हाजिरा दिन्छु, के दिन्छु भन्ने जुन चाहिँ यो पहिला पहिला फर्स्ट फ्लसमा चाहिँ एकदमै वर्करहरूलाई खुसी पार्ने प्रवृत्ति, त्यसमा यो सेकेन्ड फेज फर्स्ट फ्लस भएपछि चाहिँ फेरि त्यही प्रकारको धम्की र जुनै प्रकारको कमान बन्द गरिदिने धम्की आइरहेको छ। यसले गर्दामा विभिन्न कमानहरू बन्द गर्दै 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 गएर कमानमा लाखौँ लाखौँ करोडौँ करोडौँ लङ्ग्युको कुरा हुँदै थियो। 14 करोड त त्यहाँ पिएफको ड्युज मात्रै रहेको छ। भनेपछि यति डरलाग्दो पैसा एमाउन्टहरू कमानको उयोहरू चाहिँ पैसाहरू चाहिँ श्रमिकको पैसाहरू, खुन पसिनाको पैसाहरू चाहिँ मालिकले तल्ले लगेर भागिरहेको छ। तरै पनि यहाँनिरको क्षेत्रीय प्रशासन, राज्य सरकार, केन्द्र सरकार, टी बोर्ड यिनीहरू चाहिँ किन चुपचाप छ? बन्द बगान लिएर किन खालि आएर सामाजिक सञ्जालमा मात्रै भाषणबाजी भइरहेको छ? किन खासैमा बगान खोल्नुमा, बन्द बगान भएका श्रमिकहरूको निम्ति रोजगारको व्यवस्था, बन्द बगानको कुराहरूमा किन सरकारले राम्रोसँगले पहल गरेको छैन? यस्तो प्रकारको कुरा, यो कुरा लिएर पनि हामी अभियानमा जानेछौँ। अनि सँगसँगै जुन चाहिँ पर्जापट्टा रहेको छ हामीसँग, यो बगान, यो जुन चाहिँ हिल प्लान्टेसन इम्प्लोइज युनियन छ, यो चाहिँ हाम्रो सिङ्कोना र चिया बगान लिएर बनिएको युनियन हो। र सिङ्कोना बगानबाट पनि आज हामीसँग सञ्जय दा हुनुहुन्छ। आज हाम्रो मार्गरेट सोपबाट हाम्रो उषा नाना हुनुहुन्छ, सेक्रेटरी हुनुहुन्छ उहाँ मार्गरेट सोप युनिटको। हाम्रो केसियर, सेन्ट्रल केसियर हुनुहुन्छ समीप चक्रवर्ती, हाम्रो सल्लाहकार, हाम्रो पोलिटिकल सल्लाहकार, राजनैतिक सल्लाहकार हुनुहुन्छ। हाम्रो सुधा नाना रिङटङको हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ। हाम्रो वन्दना नाना हाम्रो केन्द्रीय प्रेसिडेन्ट सभापति र हाम्रो रिङटङ यो शाखाका रुबिना नाना चाहिँ हाम्रो सेक्रेटरी हुनुहुन्छ। अनि उहाँ क्षेत्रीय क्षेत्रीय रूपमा पनि उहाँहरूले भन्नुहुन्छ। र सिङ्कोनाको जुन चाहिँ कुरा रहेको छ, पर्जापट्टाको जुन चाहिँ कुरा रहेको छ, एउटा सरकारी नीति बनाएर त्यो रातारात एउटा घोषणा गर्यो, भोलिपल्ट गएर सर्वेहरू गरेर होइन, एउटा नीति घोषणा गरेर नीतिगत रूपमा राम्रोसँगले बुझाएर पर्जापट्टाको पहल सरकारले गरेको हुनुपर्छ। किनभने सरकारले जमिनहरू सबै टुरिज्मको लागि बेच्न सुरु गरिसकेको छ। कमानमा विभिन्न ठुल्ठुलो फाइभ स्टार र ठुल्ठुलो मल्टिनेसनल ठुल्ठुलो कम्पनीहरूलाई कमानको जमिन बिक्री गरिसकेको छ टुरिज्मको नाममा। अब यस्तै समयमा अर्को टाइममा चाहिँ वर्करहरूलाई चाहिँ पर्जापट्टा चाहिँ 5 डेसिमल होइन, समस्त घर गढेको जमिनको पर्जापट्टा दिनुपर्छ। त्यसको लागि राम्रो नीतिगत रूपमा सरकारी नीति गरेर केन्द्र सरकार, राज्य सरकार, प्रशासनले मिलेर हुन्छ कि के गरेर हुन्छ कि सल्लाह गरेर हुन्छ, यसमा चाहिँ राम्रोसँगले कुरा गरेको हुनुपर्छ भन्ने यी मागहरूमा चाहिँ हाम्रो 2 महिनाव्यापी यो क्याम्पेन रहनेछ। अब हामी क्रमै रूपमा विभिन्न कमानको नानाहरू हुनुहुन्छ, उहाँले पनि 2 मिनट 5 मिनट गरेर वक्तव्य आफ्नो आफ्नो कुरा राख्नुहुन्छ, क्षेत्रीय कुराहरू के के कुराहरू राख्नुहुन्छ। प्रथमतः म उषा नाना हुनुहुन्छ, हाम्रो उषा राई।
भाइ, पहिला के अरे श्रमिक सम्पर्क अभियान चाहिँ यो कहिलेदेखि चाहिँ सुरु हुँदैछ?
आज अब हामीले घोषणा गर्यो, यो भोलिदेखिकै यो सुरु भइहाल्छ।
अच्छा, कुन कुन टी गार्डन मेनली टार्गेट गरिरहेको छ?
यो हामी बिस्तारै बिस्तारै तपाईँहरूलाई क्रमैमा भन्नेछौँ। अहिले चाहिँ हामी टार्गेट भन्दा पनि हाम्रो दार्जिलिङ क्षेत्र, दार्जिलिङ कालिम्पोङको उसमै टार्गेट छ हाम्रो बेसी जस्तो। अहिलेसम्म पनि अब हाम्रो टिस्टा बजार, टिस्टा भ्यालीमा, तल लङदिउ कमानमा, आज लङदिउ कमानबाट आउनेवाला थियो तर केही क्रमले आन्दोलन चलिरहेछ तल, त्यहाँनिर पनि आज घेराउ भइरहेछ। अब विभिन्न गरेर हामी दार्जिलिङ र कालिम्पोङको बगानहरूमा नै बिस्तारै बिस्तारै गएर हामी क्याम्पेन सुरु गर्नेछौँ।
र आज जुन चाहिँ चोक बजारमा पोस्टरिङ भयो, यो पोस्टरिङको मेन उद्देश्य के थियो, के डिमान्ड के छ, के छ यो पोस्टरिङको विषय चाहिँ के छ?
हजुर, भने जुन चाहिँ गोलीकाण्ड भएको थियो, त्यो गोलीकाण्ड चाहिँ बंगालमै एउटा संगठित क्षेत्रमा एउटा श्रमिक आन्दोलनको रूपमा भारत स्वतन्त्र भएको बादमा प्रथम एउटा आन्दोलन रहेको थियो, जसले खालि दार्जिलिङमा मात्रै होइन, विभिन्न बंगाल, वेस्ट बेंगल र भारतभरि नै यसको तरंग, यसको एउटा राजनैतिक तरंग, एउटा राजनैतिक चेतना देशभरि नै छरिएको थियो। अन्त यो प्रकारको इतिहास हामीले बोकेका छौँ र इतिहास चाहिँ हामीले भुल्न हुँदैन र इतिहासलाई फेरि एक दिने कार्यक्रममा मात्रै हामीले सीमित राख्नु हुँदैन भन्ने हेतुले हामीले यो कार्यक्रम आज कल गरेका हौँ। र हाम्रो डिमान्डहरू त्यसै प्रकारले तपाईँलाई म पढेर सुनाइदिन्छु। क छ, चिया श्रमिकहरूको लागि चाँडोभन्दा चाँडो न्यूनतम ज्याला लागू गर, सरकार र मालिकहरूले उच्च न्यायालयको आदेश पालन गर। ख, बोनसको समय बगानमा ताला लगाउने कुनीति बन्द गर, बोनस एक्ट अनुसार बोनस दिनै पर्छ, किस्ती किस्तीमा बोनस हामी स्वीकार्दैनौ। चिया र सिङ्कोना वनवासीहरूलाई जमिनको पर्जापट्टा झट्ट देऊ, यसबारे संकीर्ण राजनीति बन्द गर, स्पष्ट सरकारी नीति घोषणा गर। घ, दैनिक हाजिरा दिनुमा ढिला सुस्ती गर्न पाउँदैन, फ्रिन्ज बेनिफिटहरूको कटौती हामी मान्दैनौ, श्रमिकहरूको पसिनाको कमाई लुट्न पाइँदैन। लास्ट, केन्द्र सरकारद्वारा पारित मजदुर विरोधी चारवटा लेबर कोड रद्द गर, यसबारे रुल्स बनिनु अघि नै कृषि कानून झैं फिर्ता लिन बाध्य गर। बन्द बगानहरूबारे क्षेत्रीय प्रशासन र सरकारले यथाशीघ्र पहल गर्नुपर्छ, बन्द बगानको बकाया राशि चाँडोभन्दा चाँडो दिनैपर्छ। हाम्रो यो छवटा बुनियादी मागहरूमा हामीले अब यो 2 महिनाव्यापी हाम्रो अभियान हामी विभिन्न ठाउँमा विभिन्न कमानहरूमा हामी गरिरहनेछौँ। र त्यसको बादमा एउटा 15 अगस्तको टाइममा स्वतन्त्रता, जुन चाहिँ हाम्रो स्वतन्त्रता दिवस रहेको छ, हामी स्वतन्त्र भएर हामी स्वतन्त्र छौँ, हामी स्वतन्त्र भएर स्वतन्त्र देशमा बाँचिरहेछौँ भन्ने हाम्रो ठेकुवा छ। तर यस्तो प्रकारको हुँदाखेरि चाहिँ हामीले आफ्नो स्वतन्त्रलाई पनि हामीले प्रश्न गर्नुपर्छ कि भन्ने दिमागमा कुरामा आएछ।
भाइको दुईटा रहेछ नि, जुन एउटा मिनिमम वेजेसको थियो त्यो सबैले बुझिसकेको छ, सबै टी गार्डन वर्कर्सले मिनिमम वेजेस सबै बुझिसकेको छ।
हजुर
अनि अर्को थियो तपाईँको पर्जा पट्टाको है, दुईटामा तपाईँहरूले यो तपाईँको जुन संस्था छ फर्स्ट प्रायोरिटी तपाईँहरूले कसलाई दिनुहुन्छ?
हजुर, हेर्नुहोस्, अब त्यस्तो ठिकै छ तपाईँको कुरा गर्दाखेरि। हुनु त फर्स्ट प्रायोरिटी त कमानमा I think हाजिरा नै हो है। नानाहरूले नै I think यो कुरा भनेको राम्रो होला भन्नु।
त्यो त अलरेडी उहाँहरूले बुझिसकेको छ नि त। तपाईँले जानु बुझाउनु पर्ने त गभर्मेन्टलाई हो नि त, जहाँबाट चाहिँ पास हुन्छ, उहाँले चाहिँ गर्नु सक्नुहुन्छ। गार्डन वर्करलाई त अलरेडी बुझिसकेको हो नि त, उहाँहरूलाई फेरि अवेर गर्नुको चाहिँ कस्तो खालके
I think यसको लागि चाहिँ अलिकति अलिक स्पष्टीकरण गर्न जरुरी छ कि मिनिमम वेज भन्दाखेरि कति हो भन्दाखेरि मान्छेले के भन्छ भन्नुहोस् त, 300 रुपियाँ, कसैले 350 भन्छ, कसैले कसैले 200 भन्छ, कसैले 250 भन्छ, कसैले 280 रुपियाँ भन्छ। तर खासैमा न्यूनतम ज्याला भन्ने कुरा त मुखौली यसरी भन्ने कुरा होइन नि। मिनिमम वेज एक्ट 1948मा बनेको थियो। त्यसको बादमा यो मिनिमम वेज रुल्स बन्यो, विभिन्न हुँदै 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 गएर विभिन्न क्षेत्रमा, विभिन्न ठाउँहरूमा, आसाममा मिनिमम वेज लागू भएको छैन अहिलेसम्म पनि, बङ्गालमा मिनिमम वेज लागू भएको छैन चिया बगानमा। अन्त मिनिमम वेज खालि मात्रै होइन, हाजिरा कति हुनुपर्ने हो हामी अलिकति कुरा स्पष्टीकरण गरौँ। मिनिमम वेज चाहिँ डक्टर एक्रोइडको जुन चाहिँ फर्मुला रहेको छ, जुन चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ एक्सेप्टेड एउटा फर्मुला रहेको छ कि मिनिमम वेज भनेको के हो। मिनिमम वेज भनेको एक दिनमा एउटा परिवार, एउटा श्रमिकको परिवारको लागि एउटा काम गर्नुको लागि, बाँच्नको निम्ति बुनियादी न्यूनतम कति के के चाहिन्छ, त्यही कुरो त हो मिनिमम वेज भनेको, एक दिन बाँच्नुको निम्ति मात्रै। अब हाम्रो त असङ्गठित क्षेत्रमा हो मिनिमम वेज त, हाम्रो त सङ्गठित क्षेत्र हो, हाम्रो त खासमा फेयर वेज हुनुपर्ने हो, तर अहिलेसम्म यहाँ मिनिमम वेज पनि भएको छैन। त्यसमा मिनिमम वेज कसरी नाप्ने, कसैले कति भन्दैछ, कसै कतिले भन्दैछ, वर्करहरूले बुझेको छ हाम्रो हाजिरा बढ्नु परेको हुन्छ भनेर। तर खासमा चाहिँ कानुनी रूपमा चाहिँ अधिकारको रूपमा के हो त्यसको बारेमा चाहिँ साँच्चै नै धेरैजना अन्यलतामा रहेको छ, कति रुपियाँ चाहियो भन्दा चाहिँ। अन्त हेर्नुहोस् तपाईँहरूले, हामीले यो लिफलेट निकालेको छौँ। मिनिमम वेजमा चाहिँ एउटा परिवारमा चाहिँ एउटा मान्छे काम गर्ने छ, एकजना घरको एकजना केटी कि त केटी केटा काम गर्ने छ भने चाहिँ केटीको आफ्नो परिवार बुढा वा केटाको बुढी अनि दुईजना नानी गर्दाखेरि चाहिँ तीनजना युनिटको घोषणा गरेको हुनुपर्छ। तीनजना अथवा एक नानीलाई दुईजना नानीलाई आधी आधी गर्यो, एक र बुढा र बुढी तीन, त्यस्तो प्रकारको चाहिँ क्यालकुलेसन रहेको छ मिनिमम वेजमा एउटा प्रथमतः। अर्को चाहिँ तपाईँको लुगा कति खानुको लागि कति चाहियो, अब न्यूनतम रूपमा भन्दैछौँ हामीले, खानुको रूपमा कति चाहियो भन्दा त यो त 200 2700 क्यालोरी दिनुपर्छ एक दिनमा एउटा वर्करलाई भन्दैछ। भनेपछि 2700 क्यालोरीलाई 3 गर्दाखेरि 8100 क्यालोरी एउटा श्रमिकको परिवारलाई एक दिनमा खानुको निम्ति दिनुपर्छ भन्दैछ। अब लुगा लाउनुको कुरा गर्नु पर्यो हामीले। अब परिवारको लागि चाहिँ कति पैसा लुगा चाहिन्छ भन्दाखेरि एकजनालाई 18 गज गर्दाखेरि चारजनालाई चाहिँ तपाईँको 72 गज को कुरा गरेको छ। यसलाई गर्दाखेरि मोटामोटी 5-6 मिटरको कुरामा आइन्छ यो कुरा गर्दाखेरि। अनि यस्तो यस्तो गर्दाखेरि अझै पछि पछि कानुनहरू बनिँदै गयो, सुप्रिम कोर्टको विभिन्न प्रकारको घोषणा आउँदै गयो, 1951-52को घोषणा रहेको छ, त्यसपछि इन्टरनेसनल लेबर कन्फरेन्सको कति घोषणा रहेको छ। यो समस्त कुराहरू हामीले हेर्दाखेरि हामीले यो लिफलेट निकालेका छौँ। लिफलेट हेर्न सक्नुहुन्छ कि 5% चाहिँ खाना र 5% चाहिँ घरको लागि, आवासको लागि हुनुपर्छ। मिनिमम वेज यदि 100 रुपियाँ हो भने त्यसको 5 रुपियाँ चाहिँ आवासको लागि हुनुपर्छ एकपल्ट। अर्को दाउरा बिजुली, हामीलाई दाउराहरू बिजुली चाहियो, इन्धनको लागि त धेरै कुरो चाहियो, यसको निम्ति 20% हुनुपर्छ। यदि 100 रुपियाँ मिनिमम वेज हो भने त्यसको 20% चाहिँ दाउरा र बिजुलीको लागि हुनुपर्छ। र अर्को चाहिँ तपाईँको हामी बिमारी हुन्छौँ, हामी नानीहरू पढाउनु पर्यो, कोही बेला विभिन्न दसैँ आउँछ, क्रिसमस आउँछ, बुद्ध पूर्णिमा आउँछ, त्यसको चाडपर्वको खर्च पर्छ। यो गर्दाखेरि चिकित्सा, शिक्षा र यो सबै यो एक्सपेन्सहरू गरेर चाहिँ 25% अथवा 100 रुपियाँमा चाहिँ 25 रुपियाँ चाहिँ त्यसको हुनुपर्छ मिनिमम वेज क्यालकुलेसन भनेको छ। र 50% चाहिँ खाना र लुगा गरेको हुनुपर्छ भनेको छ। अन्त हामीले खाना र लुगाको चाहिँ अहिलेको महँगाईको हिसाबमा हामीले विभिन्न क्यालकुलेसन गर्दाखेरि चाहिँ एक दिनमा चाहिँ 682 रुपियाँको यो क्यालकुलेसन आएको छ। यो हामीले क्यालकुलेसन गरेको होइन, बजारको भाउ कति छ, अहिलेको हाम्रो कानुन अनुसार के के छ, सबै गर्दाखेरि क्यालकुलेसन गर्दाखेरि 682 रहेको छ। अब जहिले पनि मिनिमम वेजको कुरा गर्दा मालिकले के भन्छ भने हामीले यो दिँदैछु, हामीले यो दिँदैछु, हामीले दिँदैछु, मिनिमम वेज त किन हामीले दाउरा पनि दिँदैछु, कुनै के पनि दिँदैछु भन्दैछ। लु लु यो पनि कुरा हामीले मान्यौँ अरे, लु तिमीले दाउरा दिन्छौ, कोही बेला गम्बुट दिन्छौ, कोही बेला त्यो दिन्छौ, तर गम्बुटको तपाईँहरू कति दिन्छ?
100 रुपियाँ, 90 रुपियाँहरू कोही बेला दिँदैनौँ।
190 रुपियाँ सालमा, 90 रुपियाँ।
एउटा लमसममा भनौँ न, एउटा के सबैले बुझिसकेको कुरा हो कि लमसममा, यो चाहिँ डिपली बुझ्दैनौँ कि एउटा लमसममा चाहिँ एउटा कति दिनुपर्ने हो डेलीको मिनिमम वेज, त्यतिमा भनौँ न तपाईँले।
682 हो क्यालकुलेसनको अनुसार। त्यसपछि चाहिँ कतिवटा कुरो माइनस गर्दा डिडक्ट गर्दा पनि हाम्रो अडान रहेको छ कि 500 भन्दा कम्ती हुनुहुँदैन मिनिमम वेज। हाम्रो अडान चाहिँ यति रहेको छ। अब बुझाउनुको निम्ति चाहिँ कानुनको हिसाबमा चाहिँ यो हो भनेर चाहिँ यो भनेको हामीले। अब विभिन्न नानाहरू पनि आउनुभएको छ यहाँ आफ्नो आफ्नो ठाउँमा। अब हामीले केन्द्रीय रूपमा गरिरहेको छौँ। यहाँ सिङ्कोना बगानबाट आउनुभएको छ, मार्गरेट सोपबाट आउनुभएको छ, रिङटङबाट आउनुभएको छ, मार्गरेट सोप र रिङटङबाट आउनुभएको छ। र धेरैजना साथीहरू आउनेवाला थिए, तुङसुङबाट आउनेवाला थिए, लङ्बीबाट आउनेवाला थिए, तर आफ्नो आफ्नो विभिन्न आफ्नो आफ्नो ठाउँमा के के कामहरू भएको गर्दामा तिनीहरू यहाँ उपस्थित हुन सक्नु भएको छैन। र आज रिङटङ कमानको बारेमा र आफ्नो एक्सपिरियन्सको बारेमा हाम्रो रिङटङको सेक्रेटरी रुबिना राईले यहाँ केही।
नमस्ते है सबैजनालाई। अनि म के भन्न चाहन्छु भने म रिङटङ निवासी रुबिना राई हो। अन्त म चाहिँ कमानको एउटा श्रमिक हो।
म कमान हिँडेको 4-5 वर्ष भयो है। त्यो अनुसार चाहिँ अब मैले भन्दैछु, मलाई अनुभव भएको कुराहरू भनेको। म रिङटङ, छोटा रिङटङ टी गार्डनको वर्कर्स हो। अन्त म के भन्नु चाहन्छु भने अब हाम्रो कमानमा, अरू कमानमा के कसो छ, अलिकति फेसिलिटी हल्का सानो तिनो त ज्यादै नै छ, हाम्रो कमानमा चाहिँ एकदमै कम्ती छ। त्यो भएर फेरि हाम्रो कमानमा अब रोज त सबैलाई सबै बगानको एउटै हुन्छ 250 होइन, तर त्यति रोजले त पुग्दैन नि त हामीलाई। हाम्रो नानी छ, बुढा छ, घर परिवार, सासू ससुरा बिमार हुन्छ होइन। त्यो भएर म भन्न चाहन्छु हाम्रो यो न्यूनतम ज्याला मिनिमम वेजेस त्यो चाहिँ बढ्नै पर्छ। अब यहाँ क्यालकुलेसनमा तपाईँले सुनिहाल्नुभयो होइन, 680 हुनुपर्ने, चौके 680 नहोस् न त, तर पनि हामीलाई कमसेकम आफूले आँट गर्ने 500 त होस् न, 500 550 त होस् न होइन। हामीलाई पनि त नानीलाई पढाउनु पर्यो, राम्रो स्कुल पढाउनु पर्यो, राम्रो लाउनु पर्यो, खानु पर्यो। अहिलेको वातावरण कस्तो छ, अहिले कम्पिटिसनको जमाना छ र पनि त्यसमा पनि अब हामी श्रमिकहरूलाई मात्रै हेला हेमिती लाग्छ। अब सबैको बढ्छ, अब सिधै छ कुरा, गभर्मेन्ट सर्भिसहरूको पनि स्यालेरी बढ्छ, बोनस पाउँछ। हाम्रो त बोनसमा पनि धक्का, बोनसमा पनि बल्ल बल्ल आउँछ, 20%ले भन्छ, 1% खाइदिएर 19मा झार्छ, त्यो पनि 3 किस्ती भन्छ, 2 किस्ती भन्छ। अब कुरा झगडा कुरा गऱ्यो भने केस लगाइदिन्छु भन्छ, कमान बन्द गरिदिन्छु भन्छ। अन्त त्यो भन्दाखेरि चाहिँ अब हामी पनि त, हामीलाई पनि त सासू ससुराको डर हुन्छ, नबोल तिमी बाठे नहुवा भन्छ होइन, तिमी मात्रै बोल्यो भने भरे पुलिस केस भरे पऱ्यो भने त्यस्तोहरू धम्कीहरू पनि आउँछ कतिबाट पर होइन। र पनि अब म चाहिँ साधारण कुरामा, सानो छोटो कुरामा भन्नु चाहन्छु भने चाहिँ हामीलाई चाहिँ हामीले त नचाहेको माग त मागेको छैनौँ नि त, हामीलाई चाहिने नै माग मागिरहेको छु। त्यो त अब कानुनी एक्ट कानुनीमै लागू छ भने त हामीले पाउनु एकदम अनिवार्य हो नि त होइन, अनिवार्य हो। त्यही भएर भन्छु हाम्रो मिनिमम वेजेस बढ्नुपर्छ। अब हामी ठुल्ठुलो सेन्ट्रल कमिटी उता कता दिल्ली बम्बई ठुल्ठुलो गभर्नरको अफिसतिर गइरहनु पनि सक्दिनँ, किन हाम्रो त 250 रोज छ, हाम्रो गाडी भाडा कहाँ छ, हाम्रो ट्रेनको टिकट खर्च कहाँ छ, एरोप्लेनको खर्च कहाँ छ, त्यो हो नि त। त्यसकै अब यही च्यानलकै थ्रु चाहिँ अब हामीले है, हामीलाई पनि कसैले सपोर्ट गर्छ कि, कसैले कोही बोलिदिन्छ कि हाम्रो लागि भनेर चाहिँ हामी आज यहाँ आएको हौँ होइन। अन्त म के भन्नु चाहन्छु, हाम्रो ज्याला बढेको हुनुपर्छ। बोनसको टाइममा हामीलाई एकदमै साधारण हाम्रो जति पाउनुपर्ने सहुलियतहरू छ त्यो पाउनै पर्छ। बोनसको टाइममा उयो नहोस्, हामी एकरो गेट मिटिङ गर्नु नपरोस्। हामीलाई पहिला पहिला याद थिएन, म त बेसी भएको छैन कमान हिँडेको 4 वर्ष भयो, पहिला पहिला याद थिएन। आमाहरूले भन्थ्यो कमानमा नडुब्नु भन्थ्यो क्या, कमानमा नडुब्नु भन्थ्यो। त बिहा गरेर गयौँ होइन, अब कमानमा गएपछि त कमान नानी आफ्नो नानी हेरी हेरी त अरू काम त केही देखिनौँ, कमानै देख्यौँ, कमानमा नाम लेखायौँ। अहिले पैसा रोज छ 250, बरु त्यहाँनिर यहाँतिर आएर दार्जिलिङतिर आएर यसो होटेलतिर भाँडा मोल्यो भने दिनको 500 पनि पाउँछ। अन्त अब के गर्नु, आफ्नो नानी बाध्यतै छ है, घर परिवार दुःख छ र चाहिँ हामीले चाहिँ अब कमानै बसेर काम गर्नुपर्छ। हाम्रै पहाड तराई डुवर्स चारै दिशामा हाम्रो यो चियापत्तीले नै त प्रसिद्ध भइरहेछ होइन, हामी फेमस भएको त चियापत्तीले हो, त्यही चियापत्तीकै दाम छैन हाम्रो, अन्त त्यो त भएन नि त। अन्त हामीलाई चाहिँ हाम्रो अब मिनिमम वेजेस बढेको हुनुपर्छ है, अन्त हाम्रो पाउने सहुलियतहरू त पाउनै पर्छ। हाम्रो यो छोटा रिङटाङमा त म सिधै भनिदिन्छु है, अब सबैले सुनोस्, हामीले पाउँदिनौँ, गमबुट पाउँदिनौँ, छाता 3-4 सालमा एकपल्ट पाउँछौँ। मलाई अनुभव भएको कुरा भनेको म बढाइ चढाइ भनेको होइन, डोको पाउँछौँ 100 रुपियाँ 2-3 वर्षमा एकपल्ट। अन्त अरू मेटर्निटी लिभहरू त झन् साह्रो छ। बल्ल बल्ल अस्ति हामी गएर अब म्यानेजरसँग एकदम वार्तालाप गरेर चाहिँ हामीले मेटर्निटी लिभ अगाडि 1.5 पछाडि 1.5 थियो, 1.5मा त त्यो जम्मा पर्यो 3, अगाडि 1.5 पछाडि 3, 3 महिनामा सुत्केरी त कहाँ सुत्केरीहरू त्यो सुत्केरीहरू तङ्ग्रिन्छ, कमसेकम 5-6 महिना लाग्छ। त्यो हुँदा चाहिँ हामीले अलिकति डिस्कसन गर्दा चाहिँ 1 महिना बढाइदिनु भयो होइन। अहिलेसम्म हामीले एरियल पाएको छैनौँ हो, एरियल पाएको छैनौँ। हाम्रो त्यो एरियलले पनि त कतिवटा सपना बुनेको छौँ त, हामीले बुनेको छौँ, त्यो एरियल पाउँछ र हामीले यसो गरौँला भन्छौँ, त्यो पनि रोकिरहेछ। अन्त सबै अब चारै दिशाको बगानको श्रमिकहरूलाई चाहिँ म यो भन्नु चाहन्छु कि हामी एकजुट भएर चाहिँ हामीले आफ्नो माग चाहिँ आफै खोज्नुपर्ने रहेछ। हाम्रो ठुलो मान्छेले चाहिँ खोजिदिँदैन रहेछ, हाम्रो त्यति ल्याकत पनि छैन कि हामी पैसा दिएर है हाम्रो गोजीमा मान्छे राखौँ भने पनि हाम्रो त्यस्तो छैन। 250ले त के हुन्छ तपाईँलाई यादै छ, 250ले त अहिले सोना दाउँदै सक्छ हो, त्यो हो नि त। अनि त्यो भएर चाहिँ हामी अब चारै दिशाको तराई डुवर्स जति पनि श्रमिकहरू छ होइन, श्रमिक वर्गहरू छ, यस्तै हाम्रो अब हाम्रो कमान मात्रै नभएर अब जति पनि श्रमिकहरू छ है, अरू अरू पनि हुन्छ नि त, के को खेतीबारी अब त्यस्तो श्रमिकहरू छ, तिनीहरूको सबैको रोजहरू चाहिँ बढेको हुनुपर्छ होइन। उयो सिन्कोना बगानहरूकोदेखिको लिएर है, उनीहरूलाई पनि त उयो छ।
अब जस्तै पिटी गन्जी के अरे यो बेडीहरू बनाउँछ नि है।
तर म्याटर्निटी लिभ चाहिँ 3 महिना थियो, 3 महिना।
अझ अगाडि 1.5 थियो, पछाडि 1.5 थियो, अहिले 3 भएको थियो। अन्त अस्ति हामीलाई त्यस्तो चल्दैन भन्यौँ हामीले। खासमा चाहिँ हामीलाई यो एक्चुअल केही याद थिएन त।
हजुर, अहिले चाहिँ 4 महिना बनाइदिएको छ,
हजुर, अहिले 4 महिना बनाइदिएको छ।
अहिले 6 महिना, 6 महिना।
6 महिना बनाइदिएको छ,
होइन, हाम्रो कमानमा त 4
कानुनमा 6 महिना छ, तर यिनीहरूले
ए कमानमा ए
महिना, हाम्रो कमानको कुरा गरेको नि त हो। कमानमा चाहिँ 4 महिना बढाइदिएको छ।
4 महिना बनाइदिएको छ। के अरे 1955मा नि जुन चाहिँ त्यो यो पनि एउटा डिमान्ड थियो नि कि सुत्केरी के अरे जुन चाहिँ भत्ता हुनुपर्छ, त्यो दिनुपर्छ भन्ने पनि थियो त्यो डिमान्ड है।
एकदमै हजुर,
भने त्यति बेला चाहिँ त्यो 1955मा कति दिनको या त कति महिनाको चाहिँ पास भएको थियो?
त्यस्तो हामी जति दस्तावेज हामीले हेऱ्यौँ, उस गऱ्यौँ, पढ्यौँ, डेट भनेको थिएन कि लु कोही बेला प्रेग्नेन्ट हुँदाखेरि चाहिँ सुत्केरी छुट्टी दिइन्छ भनेर चाहिँ भनेको थियो, मुखौली रूपमा भनेको थियो। अन्त बोनस चाहिँ दिन्छ भनेर चाहिँ रिटर्न स्टेटमेन्ट गरेको थियो। त्यसपछि 1 रुपियाँ 11 आनाको डिमान्ड गरेको थियो, 1 रुपियाँ 7 आना भएको थियो त्यो त्यति बेला त्यो डिमान्डहरू। र जुन चाहिँ 6 जनालाई गोलीकाण्ड गरियो, त्यसपछि 200 जनाभन्दा ज्यादालाई एरेस्ट गरेको थियो। त्यति बेला नै हो कि अहिले म भन्दाखेरि यो हाम्रो मेरुदण्ड भएको साहित्यकार अगमसिंह गिरी त्यति बेला यहाँनिर 3000 जनाको र्याली भएको थियो दार्जिलिङमा त्यति बेला 26 जुनको दिन। त्यति बेला एरेस्ट हुनुभएको थियो अगमसिंह गिरी जस्ता साहित्यकारहरू स्ट्यान्ड लिएर, किनभने यो जे भएको थियो राम्रो भएको थिएन भनेर। अन्त मेटर्निटी लिभ चाहिँ खासमा हामीले हामीले 6 महिनाको डिमान्ड गरेको थियौँ, किन 2017मा कुन कानुन अनुसन्धान भएर त्यसको 6 महिनाको गरेको छ। तर 6 महिना चाहिँ मार्केट सोपमा चाहिँ 6 महिनाकै कुरा दिन्छ,
खासमा 51मा प्लान्टेसन लेबर एक्ट, तर 56मा गएर प्लान्टेसन लेबर रुल्स बन्यो। 55को यो घटना, यो आन्दोलन र वीरपाडामा पनि गोली चलेको थियो, यता मार्गारेट सोपमा पनि चलेको थियो। त्यसको बादमा मात्रै रुल्स बन्यो। रुल्स बनेपछि त कानुन लागू हुन्छ। कानुन त बनेको थियो 51मा, तर यो कसरी लागू हुन्छ, के हुन्छ, त्यो चाहिँ आफ्टर 55 यो गोलीकाण्डको बादमै।
आन्दोलनको बादमै
भनेपछि यो टी गार्डनमा पनि भ्यारी गर्छ है, यो कसैमा 4 महिना छ, कसैमा 6 महिना छ।
हजुर, त्यो सबै गार्डनमा एउटा कानुन हुनु पर्यो नि त।
दिँदैन कसै।
त्यहाँ 6 महिना 8 महिना दिइरहेछ नि, हाम्रो गाउँमा किन 4 महिना? त्यो त हुँदैन नि त। मालिकहरू अब यत्रो वर्षमा
भनेपछि 1955मा जुन चाहिँ डिमान्ड लिएर चाहिँ आन्दोलन भएको थियो, अहिले पनि त्यही डिमान्ड लिएर चाहिँ आन्दोलन गरिरहेको
हजुर त्यही नै हामीले फलो गऱ्यौँ। मान्छे खुन खराबा भयो, मान्छे मऱ्यो र पनि मान्छेको केही भ्यालु छैन हाम्रो यसमा क्या। अन्त म चाहिँ भन्नु चाहन्छु कि के भन्दाखेरि चाहिँ अब अरू बगानमा दिँदैछ भने हाम्रो बगानमा पनि दिनै पर्छ होइन। हाम्रो बगान चाहिँ भन्नुमै भने अब 2000 बन्द भएको कमान थियो पहिला, थिएछ। म आएको त अब 8 वर्ष भयो है त्यो कमानमा, रिङटङ, छोटा रिङटङ टी गार्डनमा। अन्त 2014मा ओपन भएको रहेछ। त सिक गार्डन भन्यो, सिक गार्डन चाहिँ ओके ठिक। सिक गार्डनमा त अब 2-3 वर्ष त म्यानेज गर्नु पर्यो नि त हामीले पनि होइन। आफ्नो हकछुटीहरू पनि दिएर हामीले त्यो फ्याक्ट्रीहरू बनायौँ है। फ्याक्ट्रीहरू आफ्नो मान्छे, अब हाम्रो आमा बाउ सासू ससुराहरूले कस्तो कस्तो गरेर फ्याक्ट्रीहरू बनाएर, त्यो मालिकले एक्लै त बनाएको होइन नि त। अन्त त्यो ल सिक गार्डन 3 वर्ष उयोमा रह्यो हाम्रो यो के भन्छ यस्तो होइन हाम्रो यो एग्रिमेन्ट 3 वर्ष सिक गार्डन ठिकै छ, एग्रिमेन्ट 3 वर्षको थियो।
पिएफ
2021देखि त हामीले फुल फेसिलिटी पाउनु पर्ने, अहिले 21, 22, 23, 24 3 वर्ष भइसक्यो, केही फेसिलिटी छैन हाम्रो।
अग्रिमेन्ट पनि रिन्यू गर्दा पनि कुरा गर्दैन।
त्यस्तो हुन्छ।
अन्त।
उषा राई, मार्गरेट टी गार्डनबाट। र यो आज हाम्रो यो प्रेस कन्फरेन्स गर्नुको मतलब चाहिँ यो समस्त हाम्रो पहाडको टी गार्डनका हाम्रो मजदुरहरूलाई पनि जागरुक गराउनु हो एक नम्बर त। किनभने हामीलाई टी गार्डन, समस्त टी गार्डनको, पहाडको टी गार्डनहरूलाई यो वर्ल्डमा फेमस यो चिया थियो होइन, चिया भनिन्छ हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको। यो कर्मचारीहरूलाई, जुन हाम्रो यहाँ पहाडको कर्मचारीहरूलाई त्यसरी दबाउ गरिरहेको छ कि जुन हाम्रो रोज छ अहिले 250 है, त्यो 250ले हामीले सबै कुरो म्यानेज गर्नु त हामी सक्दैनौँ नि त। हाम्रो नानीको पढाइ हेर्नुहोस्, अहिले नानीको पढाइमा कति लाग्छ, एडमिसन हेर्नुहोस् कति बढेर गएको छ, खाता किताब हेर्नुहोस् कति बढेर गएको छ, त्यहाँनिर रेन्टमा राख्नुपर्छ हामीले बजारमा नानीहरूलाई, त्यो रेन्ट कहाँ कहाँ बढेर गएको छ। यो 250ले त पुग्दैन नि त हामीलाई। त्यस कारणले हामी पहाड, म चाहिँ के भन्न चाहन्छु भने पहाडको सबै टी गार्डनहरू अगाडि आउनुपर्छ। हामी जस्तो लेबर नै, म पनि आज लेबर हो, मेरो 14-15 वर्ष भयो मैले लेबर गरेको है, मेरो बाउ आमा पनि लेबरै हो। तर यो 250ले आज मात्र होइन, योभन्दा 3-4 साल वर्ष अगाडिदेखि नै हामीले यो कुरालाई उठाउँदै आएको। तर हाम्रो लेबरहरूमा अलिकति चेतना कमीले गर्दा चाहिँ हामीले आजसम्म उठाउन सकेको थिएनौँ। तर मिनिमम वेजको कुरा चाहिँ धेरै 2015देखि नै उठेको थियो। हामीले स्ट्राइकहरू पनि गरेकै हो है। तर यहाँनिर हाम्रो ठुला ठुला सरकार भनौँ, मालिक भनौँ, उहाँहरूले हामीलाई एकदमै थिचोमिचो गरेर यो मिनिमम वेज लागू गर्नु नदिएको चाहिँ उहाँहरू हुनुहुन्छ, मालिक या के अरे सरकार। त्यसै कारण मेरो प्रश्न छ सबै टी गार्डनको हाम्रो कर्मचारीहरूलाई पनि, जब तक आफू सचेत भएर निस्किनु भनेदेखि हामीले जति पनि भोट हाला, हामी जुन जुन ठाउँमा छौँ त्यहीँ नै भएर हामी मर्नुपर्छ। त्यसै कारण हामी अगाडि आउनु चाहिँ एकदमै जरुरी छ।
3-3 वर्षको अन्तरालमा जुन सम्झौता हुन्छ, 14-15को आन्दोलन भएपछि 14को सम्झौता चाहिँ भएन, 15मा भएको थियो। एकपल्ट त्यो सम्झाउनुको लागि भन्दैछु, 2015मा भएर नैतिक रूपमा मिनिमम वेज लागू हुन्छ र त्यसको लागि एउटा एडभाइजरी कमिटी बनिएको थियो, जुन कमिटी चाहिँ 2 वर्षभित्र त्यो रिपोर्ट गर्ने कुरा थियो र लागू हुने कुरा थियो। त्यो चाहिँ एक दशक हुन आँटेको छ। र पोहोर अगस्तमा 2024को, 23को अगस्तमा 6 महिनाभित्र मिनिमम वेज लागू हुनुपर्छ भनेर कलकत्ताको उच्च न्यायालयले आदेश दिएको। अस्ति भर्खर जलपाइगुडीको सर्किट बेन्च पनि त्यही कुरा दोहोऱ्यायो। तर कोही पनि यो कुरा लिएर केही प्रोसिड गरेको छैन, न सरकार न मालिक पक्ष। हाम्रो कुरा यो हो कि यो गैर कानुनी कोही गर्दैछ भने त्यो चाहिँ सरकारले गर्दैछ, मालिकले गर्दैछ। हामी कानुनको कुरा गर्दैछौँ। 1948देखि जुन मिनिमम वेजको कानुन छ, 51मा जुन कुरा आयो, 92मा सुप्रिम कोर्टले जुन कानुनको कुरा गर्यो र हिजो अस्तिको हाइकोर्ट र जलपाइगुडी बेन्चले जुन कुरा गरेको छ, हामी त्यो कानुनको कुरा गर्दैछौँ। हामीलाई थाहा छ इन्डस्ट्रीको अपडाउन भइरहन्छ। योपालि सुरुमा प्रोडक्सन कम्ती थियो, हामीलाई थाहा छ। हामी रेस्पोन्सिबल ट्रेड युनियनको भूमिका निभाउन चाहन्छौँ। हामीलाई थाहा छ कि मालिकलाई प्रब्लम हुन्छ, मालिकलाई प्रब्लम हुन्छ भन्ने प्रावधान छ, सरकारले त्यसमा स्पेसल एड दियोस्, टी बोर्डले हस्तक्षेप गरोस्, प्रोडक्सन कम्ती भएछ भने त्यसको व्यवस्थाहरू गरोस्, प्लान्टेसन गरोस्, नयाँ अपरुटिङ गरोस्, पुरानो बोटहरू उखेलेर चाहिँ नयाँ बोट लगाओस्। यो व्यवस्थाहरू नगरेर यताको पैसा साइफनिङ गरेर अर्को ठाउँ पठाउने, हामी डनकन्सको कुरा हेरेको थियौँ। यताको पैसा यताको ब्याङ्क लोन लिएर त्यो चाहिँ युरिया फ्याक्ट्री, युपीको, उत्तर प्रदेशको युरिया फ्याक्ट्रीमा साइफनिङ गर्छ। हामीले चिया बगान सङ्ग्राम समितिबाट त्यो काम गरेको थियौँ। यो एउटा रिसर्चको काम नै गरेको थियौँ, पब्लिस गरेको थियौँ हामी त्यो कुराहरू। हामीलाई के लाग्छ कि रेस्पोन्सिबल भूमिका सरकारले, मालिकले र जम्मै एडमिनिस्ट्रेसनदेखि लिएर सिभिल सोसाइटीले चाहिँ त्यो रेस्पोन्सिबल भूमिका निभाउनुपर्छ। त्यसको लागि हामी अग्रसर हुँदैछौँ। हामी सबैजनासँग मिलेर, सबै ट्रेड युनियनसँग मिलेर एउटा युनाइटेड मुभमेन्टको जुन बाटो 14-15को मिनिमम वेजको सङ्घर्षले देखाएको थियो, आज पनि मिनिमम वेज लागू हुनुमा त्यो सदिच्छा, त्यो सबैजनाको सकारात्मक भूमिका चाहिन्छ भन्ने हाम्रो एपिल छ। र हामी यो कुरा सबै युनियनलाई, सिभिल सोसाइटीलाई, तपाईँहरूलाई, प्रेसको मान्छेहरूलाई, सबलाई एपिल गर्दैछौँ कि सबैजना मिलेर यो आवाज उठाएन भने यो एउटा नेसनल क्राइसिस जस्तो हो। जब कोलियरीमा प्रब्लम भयो, सरकार हस्तक्षेप गरेर जम्मै कोइला खानीहरू सब नेसनलाइज गर्यो। टी गार्डनको किन हुँदैन? एकपछि एक टी गार्डन बन्द हुन्छ, मान्छे जसो तसो गरेर चाहिँ बगान चलाइरहन्छ। यो त कुनै तरिका भएन। जुन टी चाहिँ वर्ल्डको एक्सपोर्ट हुँदैछ, डोमेस्टिक मार्केटमा यसरी सर्भ गर्दैछ, त्यो कुरा हामी आञ्चलिक क्षेत्रीय स्तरमा मात्रै सीमित राख्ने छैनौँ। हामी जुन हाइकोर्टको कुरा त्यसलाई उठान गर्छौँ र हामी लगातार मुभमेन्ट गर्छौँ। यो भयो एउटा कुरा। हामी नेसनल लेभलमा पनि यसको एकपछि एक पहल लिएका हौँ। हामी जनवरी महिनामा कलकत्तामा ठुलो र्याली गर्यौँ। र्याली गरेर राज्यपाललाई हामी ज्ञापन बुझायौँ। हामी त्यो कुरा बारम्बार राख्यौँ कि यो कलकत्ता, दिल्लीदेखि लिएर दिल्लीमा मजदुर अधिकार सङ्घर्ष अभियानमा हामी सामेल भएर हामी त्यो कार्यक्रमहरू गर्यौँ। हामी लगातार गरिरहन्छौँ, क्षेत्रीय स्तरमा र केन्द्रीय स्तरमा पनि हामी हाम्रो मागहरू उठाउँछौँ।